साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, कुन फलभित्र सबै किसिमको भिटामिन पाइन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए मेवा, अप्सन बी केरा, अप्सन सी सुन्तला र अप्सन डी अनार। सही उत्तर रहेको छ अप्सन ए मेवा। दोस्रो प्रश्न रहेको छ, शून्यको आविष्कार कुन देशले गरेको हो? तपाईको लागि अप्सन रहेको छ अप्सन ए चीन, option B Nepal, option C Bharat र अप्सन डी अमेरिका। सही उत्तर रहेको छ अप्सन सी भारत। तेस्रो प्रश्न रहेको छ, एउटा पनि समाचार च्यानल नभएको देश कुन हो? तपाईको लागि अप्सन रहेको छ option A Greek, option B Egypt, option C England र अप्सन डी साउदी अरब। सही उत्तर रहेको छ अप्सन ए ग्रिक। चौथो प्रश्न रहेको छ, कुन प्राणीले हरेक वस्तुलाई दोबर ठुलो देख्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए हात्ती, अप्सन बी गैडा, अप्सन सी घोडा र अप्सन डी भालु। सही उत्तर रहेको छ अप्सन ए हात्ती। पाँचौँ प्रश्न साथीहरू तपाईहरुको लागि रहेको छ, कुन जीवको तीनवटा मुटु हुन्छ? साथीहरू, यसको सही जवाफ के हुन्छ होला? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सही उत्तर दिनुहुने मध्ये एकजनाको नाम आगामी आउने भिडियोमा एनाउन्समेन्ट गरिनेछ। त्यसैले साथीहरू कमेन्ट गर्न नभुल्नुहोला, अवश्य पनि कमेन्ट गर्नुहोला। छैटौँ प्रश्न रहेको छ, चिया पिउनाले कुन रोग लाग्छ? तपाईको लागि अप्सन रहेको छ option A acidity, option B sugar, option C cancer र अप्सन डी पायल्स। उत्तर रहेको छ अप्सन ए एसिडिटी। सातौँ प्रश्न रहेको छ, मानव शरीरमा सबैभन्दा बढी व्यस्त अङ्ग कुन हो? तपाईको लागि अप्सन रहेको छ अप्सन ए मुटु, अप्सन बी हात, अप्सन सी मस्तिष्क र अप्सन डी आँखा। उत्तर रहेको छ अप्सन ए मुटु। आठौँ प्रश्न रहेको छ, हामी हवाईजहाजमा के लिएर जान सक्दैनौँ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए मेवा, अप्सन बी केरा, अप्सन सी तरकारी र अप्सन डी नरिवल। यो उत्तर रहेको छ अप्सन डी नरिवल। नवौँ प्रश्न रहेको छ, कुन देशका जनताले कुकुरको दुध पिउने गर्छन्? तपाईका लागि अप्सन रहेको छ option A mono, option B Pakistan, option C चीन र अप्सन डी नर्वे। सही उत्तर रहेको छ अप्सन ए मोनो। दशौँ प्रश्न रहेको छ, पेन्सिलभित्रको कालो पदार्थको नाम के हो? तपाईका लागि अप्सन रहेको छ अप्सन ए चाँदी, option B carbon, option C graphite र अप्सन डी फलाम। सही उत्तर रहेको छ अप्सन सी ग्रेफाइट। एघारौँ प्रश्न रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ? तपाईका लागि अप्सन रहेको छ अप्सन ए 18 मार्च, अप्सन बी 22 मार्च, अप्सन सी 15 मार्च र अप्सन डी 18 मार्च। सही उत्तर रहेको छ अप्सन बी 22 मार्च। बाह्रौँ प्रश्न रहेको छ, कागतीसँग के खाँदा मानिसको मृत्यु हुन सक्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए चिया, अप्सन बी अन्डा, अप्सन सी मेवा र अप्सन डी माछा। यसको सही उत्तर रहेको छ अप्सन सी मेवा। तेह्रौँ प्रश्न रहेको छ, कुन महासागरमा एउटा पनि माछा पाइँदैन? तपाईको लागि अप्सन रहेको छ अप्सन ए मृत सागर, अप्सन बी हिन्द महासागर, अप्सन सी प्रशान्त महासागर र अप्सन डी अन्धा महासागर। सही उत्तर रहेको छ अप्सन ए मृत सागर। चौधौँ प्रश्न रहेको छ, कुन जनावर जन्मजात लाटो हुन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए बाँदर, अप्सन बी कुकुर, अप्सन सी भालु र अप्सन डी जिराफ। सही उत्तर रहेको छ अप्सन डी जिराफ। पन्ध्रौँ प्रश्न रहेको छ, कुन देशमा दुध बेच्नु अपराध हो? तपाईको लागि अप्सन रहेको छ option A Sri Lanka, option B Singapore, option C Finland र अप्सन डी साउदी अरब।
सही उत्तर रहेको छ अप्सन सी फिनल्यान्ड। 16औं प्रश्न रहेको छ, रामायण अनुसार रावणको ससुराली घर कहाँ थियो? तपाईँको लागि option X option A Rajasthan, option B Kerala, option C Sri Lanka र अप्सन डी गुजरात। सही उत्तर रहेको छ अप्सन ए राजस्थान। 17औं प्रश्न रहेको छ, कुन जनावर जुत्ता लगाएर सुत्छ? तपाईँको लागि अप्सन एक्स अप्सन ए घोडा, अप्सन बी भालु, अप्सन सी बाँदर र अप्सन डी हात्ती। सही उत्तर रहेको छ अप्सन ए घोडा। 18औं प्रश्न रहेको छ, चार खुट्टा भए पनि हिड्न नसक्ने के हो? तपाईँको लागि option X option A table, option B हात्ती, अप्सन सी कछुवा र अप्सन डी बाँदर। सही उत्तर रहेको छ अप्सन ए टेबल। 19औं प्रश्न रहेको छ, सबैभन्दा बढी हिन्दू भएको राष्ट्र कुन हो? तपाईँको लागि option X option A Bharat, option B Nepal, option C Sri Lanka र अप्सन डी बङ्गलादेश। सही उत्तर रहेको छ अप्सन बी नेपाल। 20औं प्रश्न रहेको छ, कुन फल चार प्रकारको रङ मिसिएर बनेको हुन्छ? तपाईँको लागि option X option A आँप, option B kiwi, option C खरबुजा र अप्सन डी केरा। यसको सही उत्तर रहेको छ अप्सन सी खरबुजा। लास्ट हप्ता सोधिएको पाँचौँ प्रश्न, पशुपतिनाथ मन्दिर कुन ठाउँमा रहेको छ को यसको सही जवाब रहेको छ अप्सन डी काठमाडौँ। र यसको सही जवाब दिनुहुने मध्ये एकजना भाग्यशाली विजेताको नाम रहेको छ प्रीति मगर र उहाँलाई धेरै धेरै बधाई छ। साथीहरू, तपाईँहरू पनि आफ्नो नाम यसरी नै एनाउन्समेन्ट गराउन चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। अवश्य पनि तपाईँको पनि नाम आगामी आउने भिडियोमा एनाउन्समेन्ट गरिनेछ। हस्त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि यस्तै भिडियो फेरि फेरि हेर्नको लागि। हस्त साथीहरू, फेरि पनि धन्यवाद।